फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि म आइसकेको छु। अनि अस्ति जंगलमा भनौँ न मौरी नआएको घारमा चाहिँ यसो सरसफाइ गर्ने, मह दल्ने भनेर चाहिँ जंगलमा गएको थिएँ। अनि त्यही क्रममा चाहिँ ट्याक्कै म त्यहाँ पुग्नुभन्दा अगाडि 4-5 मिनट अगाडि चाहिँ एक घारमा चाहिँ मौरी आइसकेको रहेछ, त्यो त हेरि नै हाल्नुभयो होला। अनि सोही घारलाई चाहिँ मैले घरमा ल्याइसकेको छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी यो चाहिँ बेलुका ल्याएर राखेको छु यहाँनिर। अब यसलाई भने म एक ठाउँमा राख्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ म पल्लोपट्टि नै राख्छु होला। जुन अस्ति एक घार राखेको त हेरि नै हाल्नु होला, त्यसको साइडमा राख्नेवाला छु यो। अनि यो चाहिँ के छ भने अरू भनौँ न जुन यो जति पनि यहाँ देखिँदैछ यो भनौँ न यो घारमा आएको मौरी भन्दा चाहिँ यसमा चाहिँ अलिकति भनौँ न ज्यादै छ क्या यहाँनिर, किनभने अरू घरमा देखिन्थेन भने यसमा चाहिँ पुरै देखिन्छ। राति मैले टर्च बालेर हेरेको निकै मौरी चाहिँ निकै आएको रहेछ यसमा, अरूभन्दा चाहिँ निकै धेरै नै छ। अनि यसलाई चाहिँ म यहाँ पल्लोपट्टि नै राख्नेवाला छु होइन। च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन च्यानललाई पनि एक सब्सक्राइब गरिदिनु होला भन्दै अब म चाहिँ उतातिर लाग्छु। जुन त्यो पुरानो घार छ त्यसलाई पनि निकाल्नुपर्ने हुन्छ मैले। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ जुन अस्ति यो टक्कै राखेको उयोमा चाहिँ भनौँ न यसरी मजाले काम गरिराखेको छ यो मौरीहरूले। यो चाहिँ भयो होला 2 दिन जस्तो भइसक्यो होला यहाँ राखेको। यिनीहरूले चाहिँ भनौँ न यस्तो मजाले पोलन पनि ल्याउन थालेको छ। यस मजाले रमाइलो ठाउँ छ यो एकदमै। अनि अर्को छ यता, अब यसलाई चाहिँ भनौँ न अब मैले निकालेर अर्को राख्नेवाला छु यहाँनिर। यसलाई पनि भनौँ न अर्को ठाउँमा चाहिँ सिफ्ट गर्नुपर्छ मैले। र अहिले भने चाहिँ उताको भनौँ न पुरानो घर पनि लिएर म चाहिँ आइसकेको छु टक्क यहाँनिर छ है खडक्स।
हेलो।
यो चाहिँ पुरानो घर, अब यसको ठाउँमा चाहिँ त्यसलाई राख्नेवाला छु। अनि यसलाई पनि फेरि थोरै मर्मत गर्नुपर्छ किनभने यसलाई अब सरसफाइ गर्नु पऱ्यो नि त, त्यही भएर। अनि यसलाई चाहिँ फेरि म अर्को ठाउँमा राख्नेवाला छु। अनि अवश्य यसलाई लानुपर्ने हुन्छ त्यो ठाउँमा। ल अवश्य यसलाई लग्यो। Follow me guys. ल ग्रेड एमा राखिसकियो। र यहाँनिर चाहिँ मैले यो घरलाई चाहिँ यहाँ सिफ्ट गरिसकेको छु यहाँनिर। अब हेरौँ यसलाई पनि टक्क खोलेर। ओ अब साथीहरूलाई अब यहाँ भनौँ न ओहो हो,
Upaliang maindam jo kamsi.
यहाँ चाहिँ यसरी भनौँ न निस्किसकेको छ। यहाँ चाहिँ अलिक ज्यादै छ,
Kong Makrabante thik.
यति धेरै मौरी निस्किसक्यो है साथीहरू यहाँ चाहिँ। र अहिले भने चाहिँ म जङ्गलमा छु। यहाँ चाहिँ भनौँ न एउटा मैले पुरानो भनौँ न घार पनि लिएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ किन ल्याएँ भने यहाँनिर चाहिँ भनौँ न यसमा चाहिँ अब मौरी नआएपछि चाहिँ भनौँ न मैले भनौँ यसको ठाउँमा चाहिँ यो राख्नेवाला छु। अनि जुन यो घरलाई चाहिँ फेरि जुन अघि पनि देखिहाल्नुभयो होला घरमा राखेको त्यो आएको ठाउँमा चाहिँ यसलाई राख्नेवाला छु। अनि भनौँ न अब यो घरलाई एक्सचेन्ज परिवर्तन के हुन्छ भने साह्रै मौरी आएन भने पनि भनौँ न घरहरूलाई चाहिँ यसो चेन्ज गर्नुपर्ने हुन्छ, किनभने अब ठाउँ मन पराए पनि घर मन नपराएको पनि हुनसक्छ। मौरीले अब सबै मौरीले नै मन पराउँछ भन्ने चाहिँ हुँदैन। अब हामी पनि त्यस्तै त हो नि, कतिपय कुरा हामीलाई ठिक लाग्छ, कति कुरा अरूलाई भनौँ न ठिक नलाग्नु पनि सक्छ। सेम त्यस्तै यो मौरीलाई पनि त्यस्तै नै हो। अनि त्यही भएर चाहिँ यसको ठाउँमा चाहिँ यो राख्नेवाला छु। अनि यही घारलाई फेरि अर्को जुन त्यो भनौँ न अघि पनि देखिहाल्नुभयो त्यो भनौँ न घरमा राखेको घार हो, त्यो ठाउँमा चाहिँ यसलाई राख्नेवाला छु। र अहिले भने चाहिँ भनौँ न मैले घार पनि साटिसकेको छु यहाँनिर। अब मैले चाहिँ किन यसरी एक्सचेन्ज गरेँ भन्दाखेरि यहाँ अस्ति मैले यो सफा गरेर राख्दा पनि मौरी चाहिँ आयो घार हेर्ने, तर माथि माथि मात्रै यसमा चाहिँ पस्नु मानेन क्या। अनि त्यही भएर मलाई चाहिँ शङ्का लागेर यो चाहिँ ल्याएर आएको छु। यो पनि घरमा बनाइवरी यो नयाँ गोबर यसरी टालेको। अब यो टालेको उता यता चाहिँ मैले भिडियो बनाइनँ, अब डाइरेक्टै यता यिनीहरू गरौँला यतै देखाउँला भनेर। अनि अब भनौँ न यसलाई चाहिँ बोकेर है अर्को ठाउँमा राख्नुपर्ने हुन्छ मैले। अनि हेर्नेछौँ। अनि अर्को मसँग अब जङ्गलमा भनौँ न दुई घार पनि छ, त्यो पनि हेर्नेवाला छु। अनि के कस्तो छ भनेर, मौरी आयो आएन भनेर। र अब चाहिँ हामी है लागिदिनुपर्छ होला घार लिएर। र अहिले भने चाहिँ परदेखि पनि म टक्कै यहाँ आइसकेको छु, जुन हिजो अस्ति भनौँ न योभन्दा अघिल्लो भिडियोमा पनि देखिहाल्नुभयो होला। भनौँ न मौरी चाहिँ यहाँ आएको, यही ठाउँमा त्यत्तिकै अडाएर राखेको थिएँ, तर यहीँ मौरी आइरहेको थियो। अनि यो ठाउँमा चाहिँ यसरी भनौँ न मौरीको घार चाहिँ भनौँ न राखिसकेको छु। यो चाहिँ खासमा पर थियो, अनि नयाँ घार चाहिँ मैले फेरि पर राखेर परकोलाई यहाँनिर यो भनौँ न यसरी एक्सचेन्ज गरेर यसरी राखेको छु। अब हेरौँ यहाँ पनि अब मौरी आउँछ आउँदैन। यो चाहिँ भनौँ न पल्लोमा चाहिँ मौरी नै नआएर चाहिँ मैले यसरी एक्सचेन्ज गरेँ हो, यो घारलाई परिवर्तन गरेको भनौँ न, परदेखि यहाँ ल्याएर राखेँ। अस्ति चाहिँ यहीँनिर यो ठाउँ यहाँ मैले यत्तिकै यो ढुङ्गा राखेर यसरी छोडिराखेको थिएँ। त्यत्तिकै मौरी आएको भिडियो त देखि नै हाल्नुभयो होला। अनि जुन अघि सुरुमै मैले घरमा घार राखेको नि यहीँनिर राख्दाखेरि आएको मौरी चाहिँ तपाईँहरूलाई देखाइसकेको छु। अनि यो पनि मजाले सिफ्ट भइसक्यो। अनि अब अरू भनौँ न अरू ठाउँको घारहरू चाहिँ खै हेरौँ कि नहेरौँ भइरहेको छु। अब किनभने अब एक दिन दुई दिन, अब दुई दिनमै भनौँ न मौरी आउँछ नै भन्ने चाहिँ हुँदैन। त्यही भएर यहाँ जाउँ कि नजाउँ भएर अलिकति अल्छी पनि लागिरहेछ, किनभने अब गाह्रो छ नि त उता यता, अब एक ठाउँ भए पो उता यता गर्नु नि कि एउटा पर छ भने एउटा यहाँ छ, एउटा तल कुन ठाउँ छ, एउटा कुन ठाउँमा छ। त्यही भएर अलिकति गाह्रो गाह्रै हुन्छ मलाई। लगभग आज म हेर्दिनँ होला त्यो घारहरूलाई। जुन मैले यहाँबाट घार चाहिँ भनौँ न मौरी आएको घार चाहिँ लगिसकेर चाहिँ यो ठाउँमा चाहिँ खाली भएको कारणले चाहिँ यसरी नयाँ घार चाहिँ यो ठाउँमा फेरि अब आउँछ कि भन्ने एउटा आशा भन्दा पनि एक ठाउँ आइसकेको यो भनौँ न मौरी आएको ठाउँमा चाहिँ फेरि फेरि आउने चान्सेस ज्यादा हुन्छ। त्यही भएर पनि यहाँ चाहिँ यसरी घार लिएर चाहिँ राखिसकेको छु यस्तो दामी गरी। अनि धेरैजना साथीहरूको कमेन्ट आउँछ, मेरोमा त मौरी आउँदैन, मेरोमा त मौरी आउँदैन भनेर। अब मौरी आउनुको लागि पनि एउटा उसको पनि एउटा भनौँ न सिजन चाहिन्छ। अनि त्यो पनि अब एकै ठाउँको जस्तै एकै नास हुँदैन जस्तो लाग्छ। अब यो तराई क्षेत्रमा, पहाडी क्षेत्रमा, अझै अलि माथितिर हिमाली भेगतिर छन् भनौँ न, त्यस्तै अब ढिलो चाँडो चाहिँ एउटा हुन्छ। अब तराईमा चाहिँ अलिकति अहिले यो सिजन भएको छैन, त्यही भएर पनि अहिले भनौँ न भित्र भनौँ न मौरीको उसमा एउटा रानी बन्ने अहिले नै अलिक टाइम चाहिँ भएको छैन जस्तो लाग्छ। अनि त्यही भएर पनि मौरी चाहिँ अलिकति होइन नआउनुको कारण मुख्य त्यो पनि हो कि हामीले घार मात्रै राखेर पनि हुँदैन। अब कस्तो सिजनमा कुन सिजनमा मौरी आउँछ त्यो पनि हामीले जान्नुपर्ने कुरा हुन्छ। अब यो जङ्गलमा धेरै आउनु मौरी मेरोमा चाहिँ भनौँ न 8-9 घार चाहिँ मैले यही वरिपरिबाट चाहिँ लगिसकेको छु। अनि यो चाहिँ किन कस्तो मौरी भन्दाखेरि अब जङ्गलमा मौरी हुन्छ, अब त्यो चाहिँ के हुन्छ भने उनीहरूले त्यो भनौँ न चाकाहरू बनाउँदै जान्छ, त्यो छिपिँदै जान्छ, अब त्यो निकाल्ने कुरो हुँदैन।
अब त्यो त्यत्तिकै त्यत्तिकै भएपछि भरेपछि चाहिँ उनीहरूले त्यो ठाउँ नै छोडेर जानुपर्ने हुन्छ। कतिपय मौरीहरू चाहिँ त्यस्तो खालको पनि मेरोमा चाहिँ आएको छ। अनि कस्तो भने कोही चाहिँ अब भनौँ न त्यो रानी बनाएर छुटेको, एउटा भनौँ न समूह छुटेको त्यस्तोहरू पनि आएको छ मेरोमा चाहिँ। अनि अब यस्तो हुन्छ, अब घरमा पो होइन टाइम टाइममा चेक गरिन्छ उता यता होइन, क्विन सेल बन्दैछ कि छैन, त्यस्तो कुराहरू चाहिँ हामीले हेरिन्छ। र अब मौरी भनौँ न त्यो रानी बन्दै थियो भने चाहिँ त्यसलाई टुक्राएर फ्याल्ने गरिन्छ। अब यो जङ्गलमा चाहिँ त्यो हुँदैन, त्यही भएर यो जङ्गलमा चाहिँ अलिक कति छिटो आउनुको कारण चाहिँ त्यही हो कि जस्तो लाग्छ मलाई। अनि तपाईँहरू जङ्गलमा पासो थाप्नुहुन्छ भने पनि यस्तो यो ठुल्ठुलो रुख, अब यो चाहिँ के को रुख भन्दा यो चाहिँ चिउरीको रुख है। अब यो चिउरी फुल्दैछ अहिले। अब यो समयमा चाहिँ के हुन्छ भने मौरी भनौँ न यस्तो फुल खानु भनौँ न, यसको यो फुलमा चर्नु, अब यसको रस खानु भनेर चाहिँ ज्यादा आउने गर्छन्। अनि त्यस्तोमा चाहिँ भनौँ न यी अब यस्तो भयो दुलोहरू यस्तो, मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ कस्तो ठाउँमा आउँछ भनेर, यस्तै ठाउँहरू चाहिन्छ। यस्तोमा चाहिँ मौरीले घार हेर्ने उता यता यस्तै ठाउँहरू हेर्ने भएकोले चाहिँ यस्तो ठाउँमा चाहिँ जङ्गलमा घार चाहिँ राख्नुपर्छ। अब जे पाए त्यही रुखमा पनि राख्नु हुँदैन। अब सानो रुख छ, अब यस्तो मौरीको लागि ठाउँै छैन भने त्यस्तो ठाउँमा मौरी आउँदैन होइन। अब आउँदै आउँदैन भन्ने चाहिँ हुन्न, कसै कसैमा आउनु सक्छ, तर छिटो आउने भनेको चाहिँ यस्तै ठाउँमा हो। अनि अब अरू घार चाहिँ मैले हेरिनँ आजलाई यति नै होला। अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस् त, गुड बाई।